पनि यदि इन्फेक्सन हुन्छ त्यसपछि चाहिँ हस्पिटल चाहिँ सम्हाल्न अवस्था हुँदैन, किन सबैले आफ्नो प्रोटेक्सन पहिले गर्छ। अब हस्पिटलले के तयारी गरेको छ त्यसमा चाहिँ हामीले नाकाहरूबाट यदि शङ्कास्पद कुनै व्यक्ति फेला पर्छ, अब हस्पिटलमै आइसोलेसन वार्डको व्यवस्था हामी गरिरहेको छौँ। सायद आज बेलुकासम्म हामीले 3टा वार्ड चाहिँ हामी पाउँछौँ आइसोलेसन। तर त्यो आइसोलेसन वार्डले एकदमै फुल्ली ट्रिटमेन्ट गर्छ भन्ने चाहिँ अवस्था छैन, किनभने चाहिँ यदि बिरामी सिरियस छ भने तपाईँले आइसियुको व्यवस्था चाहिने हुन्छ। अब त्यो आइसियुको व्यवस्था चाहिँ अब धरानमा चाहिँ गरिरहेछ, तर एक्ज्याक्टली धरानमा पनि कतिको भएको छ त्यो बारेमा मलाई जानकारी भएन। प्रदेश नम्बर 1ले चाहिँ कोशी हस्पिटल, धरान, नोबेल र विराट हस्पिटललाई चाहिँ विराट मेडिकल कलेजलाई चाहिँ आइसोलेसन वार्डको व्यवस्था गर्नु भनेर भनेको थियो, जुन कि मलाई चाहिँ कोशी बाहेक अरूको बारेमा मलाई एकदम जानकारी छैन, अरू जानकारी लिनुपर्ने हुन्छ। अब कुनै पनि बिरामी आइहाल्नु भयो भने हामीले चाहिँ अहिले के हामीसँग रेडी छ भने हामीसँग म्यान पावर रेडी छ। कसले फर्स्ट रेस्पोन्स टिम को हुन्छ, पहिला कसले जाँच्नुहुन्छ बिरामीलाई होइन। त्यो गर्दा हामीले आजदेखि फिभर क्लिनिकको सञ्चालन गरेका छौँ। भनेपछि पहिला हामीले ज्वरो आएका बिरामी र ज्वरो नआएका बिरामीले छुट्याइरहेको छौँ। आजदेखि हाम्रो थर्मल स्क्यानबाट पहिला ओपिडीमा बिरामी आउने बित्तिकै टेम्परेचर छ भने अर्को ओपिडीमा, किनभने सेग्रिगेसन जरुरी भइसकेको छ होइन। अनि त्यस्तो गरेर हाम्रो फिभर क्लिनिकको सञ्चालन छ। अर्को चाहिँ हामीले चाहिँ काठमाडौँ चाहिँ इन्भेस्टिगेसन एकदम शङ्कास्पद छ, तर शङ्कास्पद को छ भने त्यसको हाम्रो आफ्नो मापदण्ड छ। ज्वरो आयो रुघाखोकी भयो भने सबैलाई कोरोना लाग्यो भन्ने छैन। सूचनाको प्रवाह पनि एकदम इम्पोर्टेन्ट देखिरहेछ। अहिले जुन सामाजिक सञ्जालबाट यति धेरै इन्फर्मेसन आएछ कि कुनै इन्फर्मेसन कुन आधिकारिक भन्ने भएन। त्यसको लागि चाहिँ अब हामी चाहिँ भोलि हुन्छ कि पर्सिमा हामीले एउटा प्रेस इन्टरेक्सन पनि राख्न खोजिरहेछौँ, किन सही के छ, कसले मास्क लगाउने, अघि पनि कुरा आयो, मास्क कसले लगाउने कसले नलगाउने, कुन मास्कले के गर्छ, हात कतिचोटि धुने, यो जम्मै कुरा चाहिँ सामाजिक सञ्जालमै अनावश्यक रूपले आयो। त्यसले चाहिँ एउटा आधिकारिक हामीले बनाउन खोजिरहेको छौँ। त्यसैमा हामीले चाहिँ ल्याब सम्बन्धमा यदि कुनै कोरोनाको शङ्कास्पद बिरामी आउनुहुन्छ भने हामीले चाहिँ ल्याबको टेस्टिङको व्यवस्था हामीसँग अहिले हाल चाहिँ 10वटा किट होइन, कोरोनाको लागि 10वटा किट हामीले ल्याबको किट हामीसँग VTM भन्छ, भाइरल ट्रान्सपोर्ट मिडियम भनेपछि मुख र नाकको स्वाब निकालेर त्यसमा हालेर काठमाडौँ पठाउनु पर्ने अवस्था छ। यो टेस्ट विराटनगरमा कहीँ पनि हुँदैन, त्यही भएर यो काठमाडौँको NPHM national public health ल्याबोरेटरीमा मात्रै हुन्छ अनि त्यहाँ हामी पठाउँछौँ। अनि यो पठाउन पनि सामान्य प्रकारले पठाउन पाइँदैन, यसको लागि चाहिँ टेट्रा प्याकमा गरेर पठाउनुपर्छ। यो टेट्रा प्याकको सहयोग हामीले WHOबाट लिएको छौँ अनि WHOले चाहिँ sample transport national public health ल्याबोरेटरीमा गर्छन्। अनि ल्याबोरेटरीले हामीले 48 घन्टादेखि 72 घन्टामा रिपोर्ट दिन्छु भनेको छ। यो हाम्रो चाहिँ समन्वयमा छ। तर अब कोशीमा अहिले हालको शङ्कास्पद व्यक्तिको लागि 3वटा आइसोलेसन बेडको चाहिँ तयारी हुन्छ, तर एकदम धेरै सिरियस भयो भने त्यसको उपचार चाहिँ हामीले हाम्रो बाध्यता छ, हामीले चाहिँ धरान पठाउनु पर्ने आवश्यकता देखिरहेको छ। त्यो बाहेक चाहिँ हामीले अघि नै सेनिटाइजरको कुरा भइरहेको थियो, हामीले चाहिँ अब लोकली WHOको मापदण्डलाई टेकेर अस्तिदेखि कोशीमा एभ्रिडे हामीले बनाइरहेको छौँ। अस्ति 20 लिटर बनायौँ, हिजो पनि 10 लिटर बनाएको छु। तर हाम्रो चाहिँ माग अनि 3 बेडको आइसोलेसनमा चाहिँ हामीले अब सम्बन्धित बेडहरू र चाहिने उपकरणहरूको पनि कुरा भइरहेछ। सेभ the children र प्रदेश 1को समन्वयमा त्यहाँ चाहिने उपकरणहरू पनि किन्ने भन्ने कुरा भएको छ। मलाई लाग्छ आज बेलुकासम्म उहाँहरूले दिनुभयो भने भोलि बेलुकासम्म हामी चाहिँ बिरामी राख्ने सम्म तयारी गरिसक्छौँ होला।
भनेपछि हाम्रो लगभग तयारी भइसकेको छ अहिले।
हजुर, लगभग तयारी भइसकेछ। अर्कोमा चाहिँ हाम्रो अर्को तयारीमा चाहिँ फिभर क्लिनिकको सञ्चालन हामीले सुरु गरिदिइसक्यौँ। भनेपछि ज्वरो आएको बिरामीलाई सेग्रिगेट गर्ने, किन जसलाई इन्फेक्सन भएको छैन त्यसलाई पनि इन्फेक्सनबाट जोगाउनु पनि हाम्रो एउटा प्राइमरी कर्तव्य छ। भनेपछि हामीले अर्कोतिरबाट चाहिँ ऊ गरिरहेछौँ, सेग्रिगेट गरेर अनि उहाँहरूको चाहिँ छुट्टै ट्रिटमेन्ट गरिरहेछौँ। अनि अर्को चाहिँ अब चाहिँ हामीले बिरामीसँग अरूलाई त्रास नफैलोस्, अलिकति सचेतनाको लागि पनि हाम्रो ठाउँ ठाउँमा हामीले चाहिँ इन्फर्मेसन डेस्कहरू राखेर फ्लेक्सहरू बनाएर हामीले ठाउँ ठाउँमा चाहिँ गरिरहेछौँ। साथै चाहिँ त्यो हात धुने सचेतना जुन सबभन्दा इम्पोर्टेन्ट छ त्यसको लागि हामीले 6वटा ठाउँमा चाहिँ साबुन पानी हात धुने चाहिँ व्यवस्था मिलाइसकेका छौँ।
भिडभाड हुने हो नि त हस्पिटल पनि होइन?
एकदमै
त्यो फिभर चाहिँ फिभर
दैनिक।
भिडभाड हुन्छ।
क्लिनिकमा चाहिँ कस्तो के हुन्छ यसको प्रावधान?
प्रावधान के हुन्छ भने बिरामी आउने बित्तिकै पहिला उहाँको ज्वरो नापिन्छ। यदि उहाँले ज्वरो छ इन्फ्रारेड थर्मोमिटरबाट ज्वरो नापिन्छ। यदि ज्वरो छैन भने उहाँले छुट्टैतिर जाँचिन्छ र ज्वरो छ भने जसलाई इन्फेक्सनको सम्भावना, त्यो कोरोना।
लागेको होइन कि ज्वरो भयो भने इन्फेक्सन होला भनेर इन्फेक्सनको छुट्याउनको लागि चाहिँ अन्तै चाहिँ हामीले त्यो उहाँहरूको जाँचको मिलाउँदैछौँ र त्यसमा उहाँहरूको हिस्ट्रीमा उहाँहरू चाहिँ बाहिरबाट आउनुभएको अथवा कुनै हिस्ट्रीमा हाम्रो मेडिकलका डाक्टर साहबहरूले कुनै शङ्का लाग्यो भने उहाँहरूको जाँचको व्यवस्था मिलाइँदैछ।
त्यो फिभर क्लिनिकबाट।
हजुर,
यो भिडभाडमा सुरक्षित रहने बारेमा पनि सचेतना कतिको छ अस्पतालभित्र?
सचेतना फैलाउन काम गरिरहेछु। अलिअलि मिडियाबाट पनि आइरहेछ, अलिअलि आफै पनि सचेत छन् मान्छेहरू। तर अब सकेसम्म भिडभाडमै नजाउँ हामी भन्ने कुरा हामी गर्छौँ। तर अब हस्पिटलमा सबैजना सेवाग्राही एकैचोटि आइपुग्दाखेरि त्यसलाई चाहिँ अब 1 मिटरको डिस्टेन्समा मेन्टेनै गर्न चाहिँ अलिकति हस्पिटल जस्तो ठाउँमा चाहिँ अलिकति गाह्रै भएको रहेछ। तर पनि हामीले कोसिस चाहिँ गरिरहेछौँ।
जस्तो खुल्ला बर्डर भएको कारणले गर्दाखेरि पनि इन्डियाबाट उपचार गर्न आउनेहरू पनि छन् नि त।
हजुर, एकदमै छन्। तर इन्डियामाबाट आउने बित्तिकै उहाँहरूसँग कोरोनाका रिस्क हामीलाई चाहिँ हुँदैन। हामीले चाहिँ के हेर्नु पर्यो भने उहाँहरू जुन पनि सेवाग्राही आइरहेछ उहाँको कन्ट्याक्ट चाहिँ विदेशका जुन ठाउँमा एकदमै इन्फेक्सन भएको ठाउँहरू छ, जस्तो चाइना छ।